विशेष गरी यो तामाङ भाषाको चाहिँ लिपि सिकाइ किन आवश्यक छ, के को लागि चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्न खोजेको भन्ने कुरा चाहिँ पहिला बुझ्नु जरुरी छ। हरेक धर्मावलम्बीहरूको आफ्नो धर्म अनुसारको, आफ्नो भाषा अनुसारको लिपिहरू सञ्चालन हुँदै आइरहेको, सिक्दै आइरहेको। जस्तै चेपाङहरूको तपाईँको भाषा अनुवाद गर्दै तपाईँको त्यसको त्यो भाषालाई तपाईँको लिपिमा, के अरे, ट्रान्सलेट गर्दै आइरहेको छ। त्यस्तै गरी तामाङहरूको त्यस्तै हुँदै आइरहेको छ। हिजो दिनमा तपाईँको खस बोल्न नसक्ने मान्छेहरू थिए। अहिले पनि पहाडका केही व्यक्तित्वहरू तपाईँको तल आइरहँदाखेरि हामीसँग अनुवाद गर्न सक्नुहुन्न उहाँहरू। उहाँहरूलाई आफ्नो भाषा मात्र थाहा छ, मातृभाषा मात्र उहाँहरूलाई थाहा छ, राष्ट्रिय भाषा उहाँहरूलाई थाहा छैन। भन्नु खोजेको के हो भने हामीले आफ्नो मातृभाषाहरू चाहिँ बिर्सेर, आफ्नो मातृभाषा लिपिहरू बिर्सेर चाहिँ तपाईँको अन्यत्रतिर हामी लागिरहेछौँ, तपाईँको इङ्ग्लिसतिर लागिरहेछौँ, होइन? के अरे, खस भाषातिर लागिरहेछौँ, राष्ट्रिय भाषातिर लागिरहेछौँ, त्यस्तै लिपितिर लागिरहेछौँ। त्यो लागिरहँदाखेरि चाहिँ आफ्नो हरेक चिज मौलिकता चाहिँ बिर्सेर हामी अन्यत्र लागिरहँदाखेरि चाहिँ भोलि एकपल्ट हाम्रो पहिचान पनि गुम्ने हो कि भन्ने कुराले गर्दाखेरि चाहिँ हामीले यस कार्यक्रम सञ्चालन गरेको हो। कमसेकम तपाईँहरूले 3 दिनमा, कमसेकम तपाईँहरूको भोलिको दिनमा तामाङ भाषाको तपाईँको एउटा पत्र पत्रिकाहरू आइरहँदाखेरि त्यो पत्रिका पढ्न सक्ने वातावरण सिर्जना होस्। कुनै कार्यालयमा जाँदाखेरि तपाईँको तामाङ भाषामा बोर्ड लेखेको छ भने तपाईँहरूले यो कार्यालय चाहिँ यो भाषा चाहिँ यो कार्यालयको नाममा लेखिएको भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ भनेर यो लेखिएको। अब तपाईँको प्रत्येक प्रदेशमा आफ्नो पहिचान हुन्छ। यो प्रदेशमा तपाईँको नेवारी भाषा र तपाईँको यो तामाङ भाषालाई चाहिँ त्यहाँबाट के अरे, मान्यता दियो भने कुनै तपाईँको प्रदेशमा अरू भाषालाई मान्यता दिएको हुन्छ, मैथिली भाषालाई मान्यता दिएको हुन्छ। त्यो कारणले गर्दा जुन ठाउँमा जुन चिजको चाहिँ बाहुल्यता छ, जुन भाषाको बाहुल्यता छ, त्यो भाषालाई चाहिँ हामीले त्यहाँबाट नै अब अगाडि बढाउनु पर्छ।
आहा, कस्तो राम्रो। यो चाहिँ सिधा तान्नुहोस् ल। अरू पनि सबै लेख्दै जानुहोस् त, हजुर पनि भाषा राम्रो भएको छ। यो धेरै तल चाहिँ नलानु ल, धेरै तल चाहिँ हुन त पछि पछि एकदम राम्रो डिजाइन निकाल्नु राम्रो लेख्दा पनि हुन्छ। यो चाहिँ बाङ्गो हुनु भएन, यो सिधा तल है, सिधा तल। हजुरले एकदम राम्रो भएको छ, हजुर पनि ठिक छ, उहाँ पनि ठिक छ, भइरहेछ, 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 भइरहेछ। ठिक छ? अब फाले भन्दा यो टुप्पोबाट यसो गरिदिनुहोस् ल। यसको कतै यो बिचतिर, यतापट्टिको यो यसको बिचतिर छुने गरी यसो गरिदिनुहोस् त। पा जस्तै माथि चाहिँ नछुवाउने है। दिगो चाहिँ सिधा सर्ट पुरै तान्न मिलेन पाको त। हो, ल, गजब भयो। तलबाट नतान्नुहोस्, माथिबाट तान्नुहोस् ल। हुन चाहिँ त्यही हो, अक्षर चाहिँ भयो। तलबाट माथि माथिबाट तल तान्नुहोस् ल। राम्रो। यो चाहिँ बाङ्गो हुँदैन, सिधै सिधै गर्नु। यो जुन छ, यतापट्टि सिधा चाहियो। ए, ल, कति राम्रो। ए, धेरै राम्रो। अब यसलाई चाहिँ यो फालै यस्तो गरेर यहाँनिर मात्रै गर्नु पनि गर्छ कसै कसै। अब लेख्दै जाँदा पछि बुझिहालिन्छ। अक्षर बुझ्ने त हो नि। ल, यो चाहिँ फा हो है। लेखनमा फिनिसिङ आइहाल्छ। बा हेरौँ, बा पनि तपाईँको पा जस्तै हो। ट्याक्क ल, यसो गर्नुहोस्। पा र बाको एउटै मात्र फरक थियौँ। अब चाहिँ के गरौँ भन्दा मा लेख्दा यस्तो गर्नुहोस्, यसो गर्नुहोस्, करिब करिब पाकै जस्तो आकार आउने भयो। यहाँनिर सिधा तानौँ अनि यसलाई चाहिँ यसो गर्नु, यो चाहिँ मा हो। र यो लेख्न गाह्रो छैन। यो अब सुरुमा स्वाट्ट दिगो तान्नु, यस्तो क्रस तान्नु, यस्तो गरिदिने। स्वाट्ट दिगो, धर्को, यतापट्टि।